हाम्रो जुन अहिले हाम्रो संस्था रहेको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री दिनेश महर्जनज्यूलाई निमन्त्रणा गरेका थियौँ। अहिलेसम्म मैले उहाँलाई यहाँ देखेको छैन कार्यक्रममा, सायद समयको व्यस्तताले गर्दाखेरि उहाँ आउने क्रममै हुनुहुन्छ होला। र यसै गरी हुनुहुन्छ अतिथिकै रूपमा यसै गुम्बाको लामा प्रमुख लोपेन दोर्जे श्री प्रेम कुमार गुरुज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ हामीले अतिथिको रूपमा यसै टोलका नवटोल सुधार समितिका अध्यक्ष विष्णु पन्तज्यूलाई अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ पनि आउने क्रममै हुनुहुन्छ होला सायद। श्री भीमबहादुर गुरुङज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै नवबुद्ध गुरुङ सेवा समितिका वरिष्ठ उपाध्यक्ष श्री टिकाराम गुरुङज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै नवबुद्ध गुरुङ सेवा समितिका उपाध्यक्ष श्री पदम बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ अहिले वर्तमान तमुहेला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हाम्रो यस संस्थाका वरिष्ठ उपाध्यक्ष टिकाराम गुरुङज्यू। र यसै गरी हुनुहुन्छ हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिका महासचिव म तारा गुरुङ, आजको यो कार्यक्रम सञ्चालिका भइहाल्यो। यसै क्रममा हुनुहुन्छ उपमहासचिव। र यसै गरी हुनुहुन्छ हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिका सरौ अध्यक्ष कमल गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ हाम्रो पूर्व यसै गरी हुनुहुन्छ पूर्व सदस्य चिनीमाया गुरुङज्यू, उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी अन्य यस समितिसँग आबद्ध तथा आज आजीवन सदस्यता प्राप्त गर्नुहुने र सम्मान ग्रहण गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नवबुद्ध गुरुङ सेवा समितिका पूर्व सदस्य कार्य समिति सदस्य आदरणीय दाई निल गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध। संस्थापक सदस्य भीमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय बाजे धेरै टाढादेखि हाम्रो यस 26औं वार्षिक साधारण सभा समक्ष हामीलाई साथ सहयोग गर्नको निम्ति यहाँ यस कार्यक्रममा आइपुग्नु भएको छ। आदरणीय बाजे।
समितिको 26औं वार्षिक साधारण सभा विधिवत रूपमा सुरु गरिदिनु हुनको निम्ति म आजको प्रमुख अतिथि माननीय सदस्य जनजाति आयोगका माननीय सदस्य श्री सूर्यबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैमा सिबिले छाजलो। अब हामी अष्टमङ्गल पाठ है, अष्टमङ्गल पाठ पढेर चाहिँ अब हाम्रो कार्यक्रमलाई सधैँ यसै गरी नै अष्टमङ्गल पाठ गरेर हामीले सुरुवात गरेका छौँ। र यस साल पनि मङ्गलै मङ्गल होस्, हाम्रो नमोबुद्ध गुरुङ सेवा समितिको मङ्गल भइरहेको पनि छ, आउँदो दिनहरूमा हुनेछ भन्ने सङ्कल्पका साथ अष्टमङ्गल पाठ आमाहरूलाई पनि आउँछ भने आमाहरूले नै पढिदिनु भयो हुन्छ है। ओम नमस्ते नमस्ते नन्दो
ཚངས་པ་ཆེན་པོ་དེ་མཚུངས་རྡོ་རྗེ་འཁོར་ལོ་དང་། དེ་སོགས་ལྷ་དང་དོན་དང་རྡོ་རྗེ་བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། शरणं गच्छामि, संघं शरणं गच्छामि, गुरु दर्शनं। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, गुरु दर्शनं। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं।
छ्याजालो, सबैजनाले छ्याजालो। यो कुरा चाहिँ नबिर्सिनु है। अब छ्याजालो गुरुङ भएर गुरुङको भाषा नसिके पनि नजाने पनि छ्याजालो त भन्न आउँछ होला नि। आज हाम्रो नमोबुद्ध गुरुङ सेवा समितिको 26औं साधारण सभाका सभाध्यक्ष कृष्णबहादुरज्यू, यसै गरी प्रमुख अतिथि हाम्रो पूर्व महासचिव हाल जनजाति महासंघको मान्य सूर्यबहादुर गुरुङज्यू र यसै गरी हाम्रो नमोबुद्ध गुरुङ गुम्बाको प्रमुख लामा दर्शन गरेर आउनुभएका संस्थापक सदस्यज्यूहरू र हाम्रा महासचिव लगायत हाम्रो संस्थाका पदाधिकारी लगायत सदस्यज्यूहरूमा र यहाँ उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनी सोल्टी सोल्टिना सबैजनामा म मेरो व्यक्तिगत तर्फबाट संस्थाको उपाध्यक्षको तर्फबाट हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम। र हामीले यो वार्षिक साधारण सभा वर्षै गरेर हामीले चाहिँ गएको देउसी भैलो कार्यक्रममा पनि हामीले काम गर्नुपर्छ र केही गरेर देखाउनुपर्छ भनेर हामीले एउटा प्रस्ताव राखेर देउसी भैलो गरे। त्यो देउसी भैलो गरेको कार्यक्रमको चाहिँ प्रगतिहरू तपाईँहरूले देखिरहनु भएको छ। अझै बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ। र पनि हामी 26औं साधारण सभा गर्दै गर्दाको चाहिँ प्रगति विवरण त तपाईँहरूले आँखै अगाडि देखिसक्नु भएको छ। र पनि फेरि पनि हामीले धेरै कामहरू गर्नुपर्ने छ। त्यो काम गर्नुको लागि हामी सबैजनाको चाहिँ एक मन, एक स्वर, एक बाचा, एक वचन र तपाईँहरू हामी सबैको चाहिँ सहकार्य हुनु जरुरी छ। यहाँ हामीले चाहिँ कुनै सरकारले चाहिँ हामीलाई सहयोग गरेको छैन, कुनै सरकारबाट हामीले चाहिँ पैसाहरू ल्याउने छैनन् भन्छन् होला मान्छेले। गुम्बामा त धेरै धेरै चाहिँ डलर आउँछ, विदेशी डलरहरू आउँछ र यिनीहरूले चाहिँ यहाँ डलर खान्छ, यिनीहरू खाएर चाहिँ यहाँ चाहिँ एकदम मोटाएर बसेका छन् पनि भन्छन् होला। 74-75देखि हामीले गुम्बा चाहिँ निर्माण सुरुदेखिको चाहिँ पल्लो गुम्बाको यो चाहिँ कार्यक्रममा बसेर तपाईँहरूले चाहिँ यो कार्यक्रम सुनेर यति राम्रो काम गरेको रहेछ। हाम्रो चाहिँ हामीले दिएको पैसा, हामीले चढाएको चाहिँ भेटी सहयोग चाहिँ पारदर्शी चाहिँ राखेको रहेछ भन्ने कुरा तपाईँहरूले मनन गरेर चाहिँ फर्किनुहुनेछ भन्ने भनेका साथै म तपाईँहरूलाई चाहिँ स्वागत स्वागत भन्दै बिदा हुन्छु। हस्त छ्याचालो।
देउसी भैलो कार्यक्रमबाट हामीले यसमा हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिमा एउटा छुट्टै नुहाउने ठाउँको चाहिँ अभाव भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो निर्माण गर्ने भन्ने सङ्कल्पको साथ हामीले यो गत वर्ष देउसी भैलो खेलेका थियौँ। त्यो कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ र यसै गरी यो वर्ष हामीले यो हाम्रो खाली रहेको चौरमा चाहिँ ब्लक बिछाएर त्यसलाई चाहिँ त्यस कार्यलाई सम्पन्न गर्ने उद्देश्यले हामीले त्यो कुरा राखी देउसी भैलो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसमा सङ्कलित रकमलाई हामीले यस कार्यमा गरेर पनि त्यो कार्य लगभग लगभग सम्पन्न हुन गइरहेको छ। र यसपछि हाम्रो एउटा उद्देश्य के छ भने हाम्रो यो चाहिँ हामीलाई दुःख पर्दा अथवा त्यस्तै कार्यको लागि चाहिँ हामीले यो ठाउँलाई चाहिँ युज गरिरहेको छौँ, प्रयोगमा ल्याइरहेका छौँ। आगामी अब हाम्रो यो ठुलो गुम्बा त उता पनि निर्माण भइसकेको छ, त्यसको लागि चाहिँ हामीलाई एउटा छुट्टै हाम्रो यो पूजाआजा तथा अन्य शुभ कार्यको लागि चाहिँ हामीलाई एउटा यो भान्साघर किचनको चाहिँ आवश्यकता ज्यादै नै परेको महसुस हामीले गरेका छौँ। त्यसको लागि चाहिँ हामीले यो साधारण सभाबाट चाहिँ हामीले छिट्टै नै एउटा यो पूजाआजा अथवा यो शुभ शुभ कार्यहरूको लागि चाहिँ एउटा छुट्टै भान्साघर निर्माण गर्ने एउटा योजना चाहिँ हामीले बनाएका छौँ। हजुरहरूको त्यसमा चाहिँ साथ सपोर्ट हुने नै छौँ भने हामीले यस नवबुद्ध गुरुङ सेवा समितिबाट चाहिँ हामीले आशा राखेका छौँ। हातमा हात साथमा साथ भने जस्तै सबैजनाको बलबुती अथवा आफ्नो एउटा हामीले यस गत वर्ष गत 25औं वार्षिक साधारण सभामा चाहिँ हामीले हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिमा चाहिँ एउटा अक्षय कोषको पनि स्थापना गर्ने भन्ने उद्देश्यले हामीले त्यस साधारण सभामा अक्षय कोषको लागि हामीले रकम सङ्कलन गरेका थियौँ। त्यसलाई हामी यो वर्ष पनि निरन्तरता दिँदैछौँ र हामीले यो ब्याङ्कमा खाता खोलेर जम्मा गर्ने र त्यसमा चाहिँ 3 जनाको हस्ताक्षर हुने गरी चाहिँ अक्षय कोष सञ्चालन गरिने भन्ने जुन गरेका थियौँ, त्यसमा हाम्रो एउटा दुईवटा पेपर अलिकति नमिलेर चाहिँ हामी त्यसमा रोकेका छौँ र त्यो रकमलाई चाहिँ हामीले छुट्टै सहकारी संस्थामा चाहिँ हाम्रो यो 2-3 जनाको चाहिँ उसमा रहेर चाहिँ खाता सञ्चालनमा हामीले ल्याएका छौँ। गत वर्ष हामीलाई अक्षय कोष रकममा योगदान गर्नुहुने दाताज्यूहरूको अथवा उहाँले जुन सहयोग गर्नुभएको छ उहाँहरूको नाम म सुनाउन गइरहेको छु यहाँहरू समक्ष। यस कार्यलाई हामी यसपालि पनि हामी निरन्तरता दिनेछौँ र हजुरहरू कसलाई यस अक्षय कोषमा चाहिँ सहभागी हुनलाई चाहिँ हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गरेर के कति सकिन्छ हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। यसै गरी हुनुहुन्छ कृष्णबहादुर गुरुङज्यू रुम्जाटार शुक्रबारेबाट 2500, मुना गुरुङ दक्षिण ढोकाबाट 1000, कुमार गुरुङ नारायणटारबाट रु 1000, भक्तबहादुर गुरुङ मैजुबहालबाट 1000, भोजबहादुर गुरुङ लोकन्थलीबाट 1000, लालबहादुर गुरुङज्यू थलीबाट 1100, कुमार गुरुङज्यू मैजुबहालबाट 1000, कमल गुरुङज्यू दक्षिण ढोकाबाट 1000, तिलक गुरुङज्यू सुकेधाराबाट रु 2000, तारा गुरुङ महासचिव आफै मैजुबहालबाट 1500, पदमबहादुर गुरुङ दक्षिण ढोका हाम्रो वरिष्ठ उपाध्यक्ष ज्यू 1000, लेखराज गुरुङज्यू महाराजगञ्जबाट रु 1005 रुपियाँ, राधिका गुरुङज्यू बेसी गाउँबाट 1100, गीता गुरुङज्यू लक्ष्मी टोल लाउले टोलबाट 1005 रुपियाँ, पार्वती गुरुङज्यू उहाँ नयाँ पार्टीबाट हुनुहुन्छ रु 3000, लोकबहादुर गुरुङज्यू मैजुबहालबाट रु 1000, लोकबहादुर गुरुङज्यू सुकेधारा हाम्रो पूर्व कर्मचारी यस नवबुद्ध गुरुङ सेवा समितिको पूर्व कर्मचारी आदरणीय दाईबाट रु 1500, पेसल गुरुङज्यू कपानबाट रु 1010 रुपियाँ, अम्बर गुरुङज्यू पासीकोटबाट 2000, नारायण गुरुङज्यू बालाखानीबाट 1100, जीतबहादुर गुरुङज्यू सामाकोसीबाट 1000, कल्पना गुरुङ चुनदेवीबाट 1100, बालकुमारी गुरुङ माङकालबाट 1000, कृष्णबहादुर गुरुङ लोकन्थलीबाट रु 1000, जुनकाजी गुरुङ मैजीवालबाट रु 1005 रुपियाँ, शेरबहादुर गुरुङज्यू मैजीवालबाट रु 1010 रुपियाँ, पूर्णबहादुर गुरुङ टुसालबाट 1100, डम्बरबहादुर गुरुङ थलीबाट 1000, कृष्णबहादुर गुरुङ लक्ष्मी टोलबाट हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ उहाँ 2100, टिकाराम गुरुङज्यू वरिष्ठ उपाध्यक्ष पासीकोटबाट रु 1000, निरबहादुर गुरुङ लुबु आदरणीय दिदी हुनुहुन्छ यहाँ मोनु गुरुङज्यू उहाँबाट रु 1000, चित्रबहादुर गुरुङ कोटेश्वरबाट 1000, कल्पना गुरुङ दिदी बेसी गाउँबाट 1005 रुपियाँ, कर्णबहादुर गुरुङ रामेटीबाट 1010 रुपियाँ, लालबहादुर गुरुङ थलीबाट रु 1010 रुपियाँ, भैरव गुरुङज्यू भङ्गालबाट रु 1000 जम्मा गरेर हामी 36 जनाको लिस्ट यहाँ आएको छ, उहाँहरूबाट गर्दछु। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
उनी लगाइदिनु ब्याज खाता।
यसै गरी आजको यस कार्यक्रममा हामीले हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिमा यो वर्षभरि 81-82 अर्थात् यो 82 साल लागेर जुन अहिले यो मङ्सिरको 11-12 गतेसम्म आजीवन सदस्य बन्नुहुने उहाँलाई हामीले आजीवन सदस्यता प्रमाणपत्र प्रदान गर्न गइरहेको छु। र त्यसपछि चाहिँ हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिमा आर्थिक सहयोग गर्नुहुने आदरणीय दाताज्यूलाई पनि हामीले सम्मान र सुजिता गुरुङज्यू र यो आजीवन सदस्यता प्रदान गरिदिनु हुनका निम्ति हाम्रो यस फोटो पनि लिँदैन चाहँदैन गुरुङको मोबाइल त खिचौँ न, मोबाइल खिच्नु मैले खिचिदिनु उहाँलाई भन्नु। र यसै गरी हुनुहुन्छ आदरणीय दाजु पुष्प गुरुङज्यू, उहाँलाई पनि म आजीवनको सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। पुष्प सुजिता गुरुङज्यू हुनुहुन्छ, सुजिता गुरुङज्यू उहाँलाई पनि म आजीवनको सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ हाम्रो आजीवन सदस्य श्री कल्याण कुमार गुरुङज्यू, उहाँलाई पनि म आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण। र यसै गरी हुनुहुन्छ हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिलाई धेरै पहिलादेखि नै साथ सहयोग गर्दै आउनुभएका दाई, बल्ल यो वर्ष 26औं वार्षिक साधारण सभामा मात्र उहाँलाई चाहिँ यो आजीवनको सदस्यता लिन जुरेको रहेछ। उहाँ हुनुहुन्छ, हजुरहरू सबैले चिन्नुहुन्छ उहाँलाई चाहिँ तीर्थबहादुर गुरुङज्यू, र उहाँलाई हामी चाहिँ कुलदाई भनेर चिन्छौँ होइन। तीर्थबहादुर गुरुङज्यू उहाँ 26औं साधारण सभाबाट चाहिँ आजीवन सदस्य ग्रहण गर्दै हुनुहुन्छ र उहाँ शरीरी सदस्य समेत हुने भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। तीर्थबहादुर गुरुङज्यू। र यसै गरी हुनुहुन्छ हामीहरू माझ दिपेश गुरुङज्यू, दिपेश गुरुङज्यू उहाँलाई पनि म आजीवन सदस्य कृष्ण आएन। यसै गरी हुनुहुन्छ आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गर्नको निम्ति म आदरणीय राजकुमारी गुरुङज्यूलाई अनुरोध गरेँ। राजकुमार उहाँ हुनुहुन्छ, उहाँ राजकुमारी गुरुङज्यू, उहाँलाई म आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। यसै गरी ग्रहणको निम्ति हुनुहुन्छ डम्बर कुमारी गुरुङज्यू नारायणटारबाट, भोजबहादुर क्षेत्रबहादुर गुरुङज्यू लोकन्थलीबाट, राजकुमार गुरुङज्यू हुनुहुन्छ नारायणटार, भीमबहादुर गुरुङ र चेप्टी गुरुङज्यू हुनुहुन्छ मैजीवालबाट, सुजिता गुरुङज्यू बेसी गाउँबाट, कृष्णको पर्दा लाउनलाई सहयोग गर्नुहुने रु 1,45,000 बराबरको सहयोग गर्नुहुने बहिनी सुजिता गुरुङलाई म सम्मान पत्र ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ अहिले हाम्रो यो खाली रहेको यो जुन चौरमा चाहिँ यो घुमौरो कुर्सी जुन स्टिलको एउटा कुर्सी छ रु 90,000 बराबरको सहयोग गर्नुहुने हाम्रो यस नमोबुद्ध गुरुङ सेवा समिति कार्य समिति सदस्य पनि हुनुहुन्छ आदरणीय मामा। र अहिले जुन हाम्रो यहाँ यो घुमौरो कुर्सी स्टिलको उहाँ मार्फत नै उहाँहरू दाजुभाइ मार्फत 1 लाख बराबरको चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँ हुनुहुन्छ आदरणीय मामा भोजबहादुर गुरुङज्यू, उहाँलाई सम्मान पत्र ग्रहण गर्नु निम्ति हार्दिक अनुरोध गर्दछु।
उता उता।
र यसै गरी हुनुहुन्छ हामीलाई आर्थिक ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7 वडा अध्यक्षज्यू आदरणीय बाजे केशव गुरुङज्यूलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। बाजे केशव गुरुङजीको दाजु विकास गुरुङज्यूलाई चाहिँ यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ हामीहरूमा हाम्रो यस नमोबुद्ध गुरुङ सेवा समितिलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय श्री रूपा गुरुङज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा म फेरि पनि अघि जुन बाँकी रहेको थियो हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिको सल्लाहकार आदरणीय दाजु भक्तबहादुर गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण पत्र प्रदान गर्ने क्रममा हुनुहुन्छ। हामीलाई आर्थिक सहयोग गर्नुहुने भोजबहादुर गुरुङज्यू दक्षिण ढोका, उहाँलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ हामीहरूमा हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिका पहिला हाम्रो लामा गुरु पनि हुनुहुन्थ्यो बसन्त गुरुङ, उहाँको आमा डम्बर कुमारी गुरुङज्यूलाई पनि म आर्थिक सहयोग बापत सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री डम्बर कुमारी गुरुङज्यू, उहाँलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी जुन मैले अघि पनि वाचन गरिसकेका छौँ, हाम्रो यो बुद्ध भगवानको प्रतिमामा चाहिँ यो ग्रहण पत्र सम्मान पत्र हाम्रो सुनिता गुरुङजीले चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ हजुर यस नवबुद्ध गुरुङ सेवा समितिलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय मेरो ससुराबा र सासुआमा हुनुहुन्छ है भीमबहादुर गुरुङज्यू र चेप्टी गुरुङज्यू, उहाँलाई पनि म यो सम्मान पत्र ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
फेरि दिउँ दिउँ लाग्छ नि त हाम्रो आमा बाउलाई।
त्यही त, फेरि पनि अब सम्मान हुनुभएको छ, अर्को वर्ष पनि फेरि यसरी सम्मानित हुनुपर्छ।
आइजानु आमा है।
र यसै गरी हुनुहुन्छ हाम्रो यस समितिलाई हाम्रो सुषमा गुरुङ बज्यू चाहिँ अहिले हाल अस्ट्रेलियामा यस सम्मान पत्रको लागि म आदरणीय बाजे विकास र यसै गरी हुनुहुन्छ हामीलाई आर्थिक सहयोग गर्नुहुने श्री नानीमाया गुरुङज्यू। पहिला पनि उहाँले योभन्दा अगाडि पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो बाजे बोजूको नाममा गत वर्ष पनि।
ए यता पो।
र यसै गरी हुनुहुन्छ हामीलाई आर्थिक सहयोग गर्नुहुने र यसै गरी हुनुहुन्छ अहिले हाम्रो यस गुम्बालाई चाहिँ एकदम सजी सजावट राम्रो सफा देखिरहेको छ जुन यो हाम्रो यो भान्सा घरमा र यो उता यो गुम्बाको साइडतिर चाहिँ हामीले यो टाइल बिछाएर यो सफा देखिरहेको छ। यो कार्य गरेर चाहिँ हामीलाई धेरै साथ सहयोग गर्नुहुने हाम्रो हुनुहुन्छ। हामीलाई यस गुम्बा निर्माण कार्यको लागि चाहिँ सहयोग गर्नुभएकोमा उहाँलाई यो सम्मान पत्र प्रदान हाम्रो यो समितिको तर्फबाट गरेको छ। यो ग्रहण गरिदिनु हुनको निम्ति म आदरणीय श्री राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ बहिनीलाई नि
आगामी दिनमा पनि यहाँबाट यस्तै साथ सहयोगको हामीले अपेक्षा राखेका छौँ। पक्कै पनि उहाँले गर्नुहुन्छ होला। अन्य कार्यक्रममा पनि उहाँले हामीलाई धेरै साथ सहयोग गर्दै हामीलाई साथ दिइरहनु भएको छ।
भाइ अट्याउ न, भाइले
र यसै गरी हुनुहुन्छ हामीलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय दिदी सुन्दरी गुरुङज्यू, उहाँलाई पनि म सम्मान पत्रका सदस्य टेकबहादुर गुरुङज्यूलाई चाहिँ सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आर्थिक सहयोग गर्नुहुने आदरणीय बाजे चित्रबहादुर गुरुङज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति। यसै गरी हुनुहुन्छ हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिलाई आर्थिक सहयोग गर्नुहुने रु 1,01,000 सहयोग गर्नुहुने सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 स्थायी बसोबास हाल सरस्वती नगर बस्नुहुने स्वर्गीय चित्रबहादुर गुरुङज्यू र उहाँको धर्मपत्नी हुनुहुन्छ ज्ञान कुमारी गुरुङज्यू ढुङ्ग्रे वार्ड नम्बर 5, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। दुवै ज्ञान कुमारी गुरुङ बोजूबाट रु 1,01,000 यस नवबुद्ध गुरुङ सेवा समितिलाई आर्थिक सहयोग प्रदान भएको छ। यस समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खाता लगाइदिनु न त्यहाँ दाजु।
सभामा अतिथिको रूपमा पाल्नुहुने आजको यस 26औं वार्षिक साधारण सभामा हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिका वरिष्ठ नवबुद्ध गुरुङ सेवा समितिका सल्लाहकार पूर्व सदस्य पनि हुनुहुन्छ, सचिव पनि हुनुहुन्छ आदरणीय श्री भीमबहादुर गुरुङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
मेरो साइनो भान्जी, नवबुद्ध गुरुङ सेवा समितिको 26औं साधारण सभामा अध्यक्ष गरिरहनुभएका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि पूर्व यसै समितिको महासचिव अहिले हाल सल्लाहकार माननीय सूर्यबहादुर गुरुङज्यू र यस कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र पूर्व अहिले हाल हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रशिक्षक ध्रुव गुरुङज्यू र यस गुम्बाका प्रमुख लामा गुरु प्रेम गुरुङज्यू र यस साधारण सभामा आउनु पाल्नुभएका सम्पूर्ण नवबुद्ध गुरुङ सेवा समितिका आजीवन सदस्यज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूमा छ्याजलो नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी ख्याल गर्दा गर्दै हामी 26औं वर्ष 25औं वर्ष पार गरेर 26औं वर्षमा लाएर हामी यो पार गरेर चाहिँ हामी यत्रो नवबुद्ध गुरुङ सेवा समितिको चाहिँ विकास निर्माणको चाहिँ चरम सीमाभन्दा माथि नागेर हामी सम्पूर्ण साथीहरू र साथीहरूको सहयोग र कार्य समितिको भिजनले हामी उहाँहरूको एकदमै गुम्बाप्रति वफादार र इमान्दार गरेर चाहिँ काम गर्नुमा वफादार देखाउनु भएर हामीले यत्रो सफलता प्राप्त गर्नुभएको छ, गरेको छ। र हामीले मलाई आज यस्तो लाग्छ कि हिजो म 28-29 वर्षको उमेर, अन्दाजी 28-29 वर्षको उमेरमा होला, म यस नवबुद्ध गुरुङ सेवा समितिको साधारण सदस्य थिएँ र अहिले 26 वर्ष भइसकेछ। र त्यही 26 वर्ष सँगसँगै मलाई एउटा खुसी लागेको कुरा के हो भने तपाईँ हामी सम्पूर्णको सहयोगले हामी नवबुद्ध गुरुङ सेवा समितिको चाहिँ हरहर आज नवबुद्ध गुरुङ सेवा समितिको गेटबाट पस्दाखेरि मनै हरहर हुने गरेर काम गरेको छ यस समितिलाई। यस समितिका अध्यक्षज्यूको कमिटी र अध्यक्षज्यूलाई विशेष धन्यवाद दिनको लागि तालीले सहयोग गर्नु, सबैले ताली बजाएर सहयोग गर्नु। र हामी यसै नवबुद्ध गुरुङ सेवा समितिबाट हामी उत्पादन गरेर हामी कोही राजनीतिमा गयौँ होला, कोही समाजसेवामा गयौँ होला, कोही कुनै ठाउँमा पुग्यौँ होला। आज यसै समितिबाट चाहिँ हामी तपाईँ हामी सबैजना चाहिँ को भविष्यमाथि कतै कतै जोडेको छ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामी यसै संस्थाबाट उत्पादन भएका सम्पूर्ण छोराछोरी दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ यस संस्थाबाट राज्य चलाउन लगाएले पनि नेतृत्व गर्नुपर्छ। अब जन्मोस् भन्ने चाहिँ म प्रार्थना गर्नु, भगवान्लाई चाहिँ प्रार्थना गर्न चाहन्छु। र आज हामीले त्यसै उपलक्ष्यमा चाहिँ हामी यस नवबुद्ध गुरुङ सेवा समितिको पूर्व महासचिव अहिलेको हाल सल्लाहकारज्यू हामीले प्रमुख अतिथि पाएको छौँ। उहाँ चाहिँ नेपालको चाहिँ गुरुङ जनजातिहरूको चाहिँ महासङ्घको चाहिँ माननीय बन्नु भएर यसै ठाउँमा चाहिँ अहिले प्रमुख अतिथि बनेर आउनुभएको छ। उहाँलाई पनि तपाईँ हामीले तालीले स्वागत गर्नु। र अब हामी सबैजनाले मलाई हामी नवबुद्ध गुरुङ सेवा समितिको चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी चाहिँ अझ योभन्दा पनि बढी रूपमा चाहिँ आएर उपस्थित भएर साधारण सभा यो हलभित्र होइन कि हामीले बाहिर चाहिँ एकदम तनाव सबैजना टनाटन भएर चाहिँ साधारण सभा गर्नुपर्ने थियो। तर आज हामी अलिक कम उपस्थिति भएको जस्तो लाग्छ मलाई। अब मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने घरको अलिअलि कुरा काटेको होला, गरेको होला, मिलेको छैन होला, नमिलेको होला, तर काम गर्ने मान्छेको कुरा काट्छ, हिँड्ने गोरुको कुरा पुच्छर्ने गर्छ भने जस्तै यस नवबुद्ध गुरुङ समितिमा विकास भएको छ, कार्य समितिले राम्रो काम गरेको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई साथीभाइले के भन्छ भने सबैजना सङ्घ संस्थामा जाँदा अब म त राजनीति गर्ने मान्छे, कहिले कहाँ पुग्छु कहाँ पुग्छु होइन, तेरो गुम्बामा त सधैँ अध्यक्ष एउटा मात्रै हुन्छ त के हो भनेर क्वेसन गर्छ। मैले त्यस क्वेसनको एन्सर राम्रो नै जवाफ दिएको छु। कसरी जवाफ दिएको छु भने इतिहास दुई किसिमले लेखिन्छ, एउटा काम गरेर लेखिन्छ, एउटा कामै नगरेर कुरा मात्रै गरेर लेखिन्छ। मेरो हाम्रो गुम्बा नवबुद्ध गुरुङ सेवाको अध्यक्ष भने काम गरेर अध्यक्ष भएको, काम गरेर चाहिँ अध्यक्ष भएको आजीवन अध्यक्ष जस्तै हो भनिदिन्छु। उदाहरणको लागि म ठुलै कुरोसँग जोड्न चाहन्छु तपाईँहरूलाई त्यो कुरो पनि। चाइनाको सी जिनपिङ राष्ट्रपति आजीवन राष्ट्रपति जस्तै हो। किन आजीवन राष्ट्रपति भने उहाँले चाहिँ राष्ट्र चलाउन सक्यो, राष्ट्रलाई अन्तर्राष्ट्र चिनाउन सक्यो, संसारभरिको हिरो बन्न सक्यो र के अरे विकास निर्माणको काममा चाहिँ चरम सीमा लागेर उहाँले राष्ट्र बनाउन सक्यो। त्यस्तै नवबुद्ध गुरुङ सेवा समितिमा नि कृष्णबहादुर गुरुङजीले धेरै राम्रो काम गरेर यो समितिको गुम्बा बनाएर चाहिँ अहिले क्रीडापुत्री भवन उता गुम्बा अहिले बिचमा चाहिँ पुरा के अरे ऊ लगाएर अनि पछि अहिलेको पछिको भविष्यको काम पनि गर्दै गर्नुहुन्छ। त्यसै कारणले गर्दा झिनामसिना कुरालाई तपाईँ हामीले छोडिदिउँ। अब तपाईँ हामी सबैजना चाहिँ नवबुद्ध गुरुङ सेवा समितिमा आबद्ध भएका सम्पूर्ण सदस्यज्यूहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अझ उत्साहपूर्वक तपाईँहरूको उपस्थितिले यस नवबुद्ध गुरुङ सेवामा आएर तपाईँले सहयोग गर्नुहोस्। किनभने कुरा भने एक गुम्बाभित्र हामी समिति चित्त नबुझेको कुरा पछाडि बुढापाकाले भने जस्तो पछाडि गर्ने होइन, अगाडि आएर गर्नुपर्छ। तपाईँहरू सबैजना आउनुहोस्, बहस गर्नुहोस्, कुन कुरामा चित्त बुझेको छैन, कुन कुरा गरेको कुरा ठिक छैन भन्ने कुरो चाहिँ तपाईँले औँला ठहराएर कुरा गर्नुहोस्। कुनै पनि हामीले घरमा खाना पकाउँदा पनि अगुल्लो पनि नजसिकन चाहिँ नहलाइकन आगो बल्दैन साथीहरू। त्यसैले नवबुद्ध गुरुङ सेवामा पनि तपाईँ हामी सबैजना आउनुहोस्, सोच्नुहोस्, भन्नुहोस्, गर्नुहोस्। अब काम गर्ने र सहयोग गर्नुहोस्, अझ गरिरहनु भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सल्लाहकारको नाताले तपाईँहरूलाई अझ पनि सहयोग गरिरहनु, तपाईँहरूको सहयोगको अपेक्षा गरिरहेको छौँ।
सुरेश तामाङ कहाँ छ बाजे?
नवबुद्ध गुरुङ सेवा समितिले अब समितिको साथीभाइले आउने समितिहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु।
बाजे खै बाजे सुरेश तामाङ, सुरेश।
धन्यवाद।
अहिलेको वर्तमान सल्लाहकारज्यू आदरणीय भीमबहादुर गुरुङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँको गुम्बाप्रतिको एकदमै सकारात्मक सोचले गर्दा हुने सम्पूर्ण दाताहरूलाई हामीले सम्मान पत्र प्रदान गर्यौँ र यसै क्रममा त्योभन्दा हामीलाई अन्य जिन्सी तथा 50 भन्दा मुनिको रकम आर्थिक सहयोग गर्नुहुने विभिन्न 2 थान, प्रेसर कुकर 5 लिटर 1 थान, चिया पकाउने ताप्के 2 थान जिन्सी सामान हामीलाई प्रदान गर्नुभएको छ यस नवबुद्ध गुरु सेवा समितिको लागि। भोजबहादुर गुरुङज्यू, यो चाहिँ हामीले यो जिन्सी सामान प्रदान गर्नु हुने दाताहरूलाई चाहिँ सम्मानको लागि चाहिँ हामीले यो सम्मान गर्दैछौँ। यसै गरी हुनुहुन्छ श्री उमेश, हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिको लामा गुरु झ्याम्पाल टाँसीको आमा हुनुहुन्छ उहाँ चाहिँ। र यसै गरी आर्थिक सहयोग गर्नुहुने हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय दाजु श्री जसबहादुर गुरुङज्यूलाई पनि म सम्मान पत्र ग्रहण गर्नको निम्ति अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रको लागि आदरणीय श्री सेतीमाया गुरुङज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति आउँदछु। फोटो खिच्नु है राम्रोसँग। र यसै गरी हुनुहुन्छ हामीहरू माझ
पर्दैन पर्दैन, मलाई पर्दैन, मलाई पर्दैन।
कार्य सदस्य श्री सन्तमाया गुरुङज्यूबाट एउटा पानी तान्ने मेसिन, पानी तान्ने मेसिन एक थान उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी हुनुहुन्छ दाता श्री चण्डिका गुरुङज्यू, चण्डिकालाई पनि सम्मानको लागि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा साथ सहयोग गर्नुहुने यो जुन असार पछिको चाहिँ अर्को वर्ष पनि हामीले फेरि पनि वाचन
उद्घोषिका यस संस्थाका महासचिवज्यू, सर्वप्रथम त म यहाँ यस प्राङ्गण गुरुङ सेवा समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले सबैभन्दा पहिले हजुरहरूलाई किन सम्मान गरेँ भने, किन सम्झिएँ भने, यो धरोहर मैले धेरै भनिराख्नु पर्दैन। आज 26औं वर्षको यो हजुरहरू भनेको एउटा सहयोगदाता, मनकारीदाताहरूको सानो सानो सहयोग र ले गर्दाखेरि आज हामी यो अवस्थामा 26औं वर्षको यो अवस्थामा हामी यहाँ उभिन हैसियतले यस वर्षभरि हामीले के के गर्यौँ र कति आम्दानी गर्यौँ र कहाँ कहाँ खर्च गर्यौँ भन्ने प्रतिवेदन म यस सभा यो गरिमामय सभामा राख्न चाहन्छु। र मैले धेरै भूमिका नबानिकन म सिधै यस आफ्नो कार्यमा अगाडि बढ्न चाहन्छु, अनुमति चाहन्छु। नवबुद्ध गुरुङ सेवा समिति सुकेधारा 4 काठमाडौँ कोषाध्यक्षको आर्थिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 मा आदरणीय सभाध्यक्ष महोदय, उपस्थित सदस्यज्यूहरू, नवबुद्ध गुरुङ सेवा समितिको 26औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थाका प्रतिनिधिज्यूहरू, साथै यस समाजका सम्पूर्ण भद्र मान्यजनज्यूहरू, आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण संस्थाको तर्फबाट हार्दिक सम्मान तथा नमन व्यक्त गर्दछु। यस संस्थाको कोषाध्यक्ष हैसियतले आर्थिक वर्ष 2081-82 को आय व्यय वासलत विवरण यस गरिमामय सभा समक्ष हैसियतको प्रतिवेदनबाट संस्थाको आर्थिक अवस्था र प्रगति विवरण प्रश्न भई आय व्यय तथा वासलतमाथि विस्तृत छलफल गरी आवश्यक राय सुझाव प्राप्त हुने भन्ने हुनेछ भन्ने अपेक्षा गरेको छु। 2081 साल श्रावण महिनादेखि 2082 साल असार मसान्तसम्मको संस्थाको आम्दानी यस प्रकार रहेको छ। आर्थिक वर्ष 2081-80-81 को अघिल्लो लागतको नगद कम्पास ऋण तथा बचत सहकारी संस्थामा मौजात रकम रहेको 81,033 रुपियाँ, हिमालयन ब्याङ्क लिमिटेडमा मौजात रहेको 5,281 रुपियाँ, शुभ बिहानी ऋण तथा बचत सहकारी संस्थामा मौजात रकम 39,078 रुपियाँ, नेपाल ब्याङ्क लिमिटेडमा मौजात रकम 1,400 रुपियाँ, कोठा भाडाको बाट सङ्कलित रकम 3,69,750 रुपियाँ, भाँडाकुँडा प्रयोग गरे बापतको सङ्कलित रकम 1,82,250 रुपियाँ, गुम्बाको कुर्सी टेबल प्रयोग गरे बापतको सङ्कलित रकम 1,12,075 रुपियाँ, बत्ती पानी प्रयोग गरे 1,20,000 रुपियाँ, कार्यालय प्रयोजन बापतको सङ्कलित रकम 50। लास्ट इयर चाहिँ पहिलेको वर्ष चाहिँ एकदमै फल्यो, त्यो फलेको हुनाले त्यो पनि चाहिँ यही गुम्बाको आम्दानी होस् भनेर चाहिँ एकजना यो के भन्छ व्यापारीलाई चाहिँ हामीले बेचेका थियौँ। त्यो पनि 4,400 रुपियाँमा बेचेका थियौँ। त्यो पनि यसमा आम्दानीमा चाहिँ हजुरहरूको माझ दर्शाएको छ। तर त्यो लागि दाताहरूबाट सङ्कलित रकम 58 सभा खर्चमा एकमुष्टमा 59,610 रुपियाँ, गुम्बाको ढल मर्मत तथा फोहोर मैला व्यवस्थापनमा 48,065 रुपियाँ, टेलिफोन इन्टरनेट सेवा मर्मतको लागि चाहिँ 31,535 रुपियाँ, गुम्बाको कामदार प्रतिनिधि तथा लामा गुरुहरूलाई खाजा नास्ता व्यवस्थापनमा 26,720 रुपियाँ, गुम्बाको भगवानको मूर्तिमा बत्ती सजावट तथा भगवानको बिजुली तथा भवनमा बिजुली बत्ती जडान मर्मतमा 50,155 रुपियाँ, स्टेसनरी मसलन्द खर्चमा 24,340 रुपियाँ, गुम्बाको चुलो चौका शौचालय इनार धारा पानी आदि मर्मतलाई 92,048 रुपियाँ, उत्सव महोत्सव साथै अन्य कार्यक्रम गर्दाखेरि 1,37,895 रुपियाँ, भवनको भान्साघरको स्तरोन्नति साथै भाँडाकुँडा सफा गर्ने ठाउँको मर्मत, स्नान गृहको जीर्णोद्धार मर्मत आदिको लागि चाहिँ 28,155 रुपियाँ। यो चाहिँ हजुरको हाम्रो यो चाहिँ यो किचन चाहिँ पहिला दुईवटा मात्रै थियो, यसलाई पनि अब भार पर्यो, पुगेन, अनि कहिलेकाहीँ चाहिँ एकदम भिड हुने भयो। त्यस कारणले गर्दाखेरि हामीले तिनवटा बनाउने प्रयास गऱ्यौँ र अहिले तिनवटा भान्साघर र यसलाई चाहिँ यो बत्ती सजावट र रङरोगनको लागि हजुरहरूले देख्नु नै भएको छ, यसमा खर्च भएको हो। यसै गरी महोदयमा चढाएको निवेदनको आधारमा संस्थाले गरेको सहयोगको लेखा विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङ स्थायी निवासी श्री जितबहादुर गुरुङज्यूको निवेदन उप स्वर्गीय तुलसी गुरुङको आफ्नो रीतिरिवाज अनुसार पितृ संस्कारको काजक्रियामा प्रयोग गरिएका सरसामान र कोठा प्रयोग गरे बापतको शुल्क मिना गरी पाऊँ भनेर चाहिँ चढाएको निवेदनमा हामीहरूले उहाँलाई छुट गरेका थियौँ। त्यसै गरी सिन्धुपाल्चोक जिल्ला 5 पोखरी गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङ स्थायी निवासी श्रीमती राममाया गुरुङज्यूको निवेदन उप स्वर्गीय तुलबहादुर गुरुङज्यूको आफ्नो रीतिरिवाज अनुसार पितृ संस्कारको काजक्रियामा प्रयोग गरेका सरसामान र कोठा प्रयोग गरे बापतको शुल्क मिना गरी पाऊँ भनेर एउटा निवेदन चढाएकोमा हामीहरूले सहयोग गऱ्यौँ। त्यसै गरी सिन्धुपाल्चोक जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 तल्ला गाउँ स्थायी निवासी श्री बेलबहादुर गुरुङज्यूको निवेदन उप स्वर्गीय घिउआमा गुरुङको आफ्नो रीतिरिवाज अनुसार पितृ संस्कारको काजक्रियामा प्रयोग गरिएका सरसामान र कोठा प्रयोग गरे बापतको शुल्क मिना गरी पाऊँ भन्ने एउटा निवेदन परेको थियो, हामीहरूले सहयोग गऱ्यौँ। त्यसै गरी सिन्धुपाल्चोक जिल्ला 5 पोखरी गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङ स्थायी निवासी श्री प्रताप गुरुङज्यूको निवेदन उप स्वर्गीय प्रतिमा गुरुङज्यूको आफ्नो रीतिरिवाज अनुसार पितृ संस्कारको काजक्रियामा प्रयोग गरिएका सरसामान र कोठा प्रयोग गरे बापतको शुल्क मिना गरी पाऊँ भनेर अर्को निवेदन परेको थियो, हामीहरूले सहयोग गऱ्यौँ। त्यसै गरी सिन्धुपाल्चोक जिल्ला थामपाल गाउँपालिका वडा नम्बर 7 स्थायी निवासी श्री रामबहादुर गुरुङज्यूको निवेदन उप 24 वर्षको छोरा अल्पायुमै स्वर्ग हुनुभएको सन्तोष गुरुङज्यूको आफ्नो रीतिरिवाज अनुसार पितृ संस्कारको काजक्रियामा प्रयोग गरिएका सरसामान र कोठा प्रयोग गरे बापतको शुल्क मिना गरी पाऊँ भनेर एउटा निवेदन परेको थियो। त्यसै गरी हामीले उहाँलाई पनि सहयोग गरेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
दाताहरूबाट उठेको रकम 1,24,63,626 रुपियाँ। यस नवबुद्ध गुरुङ सेवा समितिको पूर्व संस्थापक माननीय सूर्यबहादुर गुरुङबाट घेलुङ किन्न दिनुभएको फेरि 1 लाख रुपियाँ। क्याङ्गुर पूजाबाट उठेको रकम 15,36,053 रुपियाँ। गुम्बा विकास समितिबाट प्राप्त भएको रकम 4,00,075 रुपियाँ, 4,00,075 रुपियाँ, माफ चाहन्छु। हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिका अध्यक्षद्वय श्री कृष्णबहादुर गुरुङज्यूको तर्फबाट व्यक्तिगत तर्फबाट 77,88,985 रुपियाँ यस नवबुद्ध गुरुङ गुम्बालाई सहयोग प्राप्त भएको हामीहरू यहाँ समक्ष जानकारी चाहन्छौँ। जोरदार तालीका साथ यहाँहरू सबै दातारहरू, यो सम्पूर्ण दातारहरूलाई जोरदार तालीले स्वागत गर्नु भन्यो नि। यो धेरै दाताहरू हुनुहुन्छ, धेरै धेरै हजुरहरू जस्तो मनकारी दाताहरूले थोरै थोरै रकम आफ्नो गच्छे अनुसार यस पवित्र मन्दिर बनोस् भनेर समर्पण गर्नुभएका पितृहरूको नाममा, आफन्तको नाममा सहयोग गर्नुभएको यो सहयोग रकम चाहिँ 1,24,63,626 रुपियाँमा हजुरहरू सम्पूर्ण दाताहरूलाई एकपटक हामी नवबुद्ध गुरुङ सेवा समितिको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ। जोरदार तालीले यहाँहरूलाई स्वागत गरिदिनु होला। त्यसै गरी अब हामीहरूले अझै धेरै गर्नु छ, हजुरहरूको नजर अगाडि नै छ, हामीहरूले कोसिस गर्दैछौँ। अप्ठ्याराहरू धेरै छन्, यो सजिलो छैन, हजुरलाई सर्वविदितै छ। यस कार्यमा साथ सहयोग हजुरहरूको अझै अपरिहार्य रहनेछ। करिब करिब हामीहरूले यो पहिलो तल्लाको गुम्बा निर्माण गऱ्यौँ। हजुरहरूकै साथ सहयोगको एउटा महान कार्यले गर्दाखेरि। त्यसपछि त्यहाँभित्र भगवान बुद्ध भगवानहरूको मूर्ति स्थापना गऱ्यौँ, रङरोगन गऱ्यौँ, पूजाआजा हुँदैछ। यो धरोहर हजुरको हो, हाम्रो हो अनि सबैको हो भन्ने यो भावनाले हजुरहरूले अझै धेरै साथ सहयोग गर्नुहुने नै छ, गरिराख्नु भएको छ। त्यसपछि हामीहरूले फेरि नियमअनुसार यो मन्दिरको चाहिँ यो सौन्दर्य र सौन्दर्यताको लागि र एउटा भनौँ न यो मन्दिरको यो पवित्र चिज हो भनेर, पवित्र रहने चिज हो भनेर माने खोर्लोको स्थापना गऱ्यौँ, अवधारणा ल्यायौँ, त्यो बनाउनुपर्छ, त्यसलाई चाहिँ स्थापना गर्नुपर्छ भनेर फेरि माने खोर्लोहरू चाहिँ सङ्कलन गर्ने कार्यमा दातारहरूको तर्फबाट माने खोर्लो स्थापना गर्दा 228 जना दाताहरूबाट प्राप्त रकम 19,79,240 रुपियाँ प्राप्त भएको छ। र यो माने खोर्लो चारैतिरको माने खोर्लोलाई यो 19,97,000 79,240 रुपियाँले करिब करिब हामीलाई यो माने खोर्लो सम्पन्न गर्यौँ। त्यसै गरी यो माने खोर्लोलाई फेरि चाहिँ छेकबार गर्नलाई, घेरबार गर्नलाई, घेरा लाएर संरक्षण गर्नको लागि यस नवबुद्ध गुरुङ सेवा समितिको वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु श्री टिकाराम गुरुङज्यूको तर्फबाट उहाँको नाति मा 55,000 बराबरको त्यो ग्रिल लाउने काम भएको छ। एकपटक यो माने खोलो स्थापना गर्नको लागि 228 जना दातारहरू र यस नवबुद्ध गुरुङ सेवा समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु टिकाराम गुरुङज्यू र उहाँका सन्तति नातिको जन्मदिनको उपलक्ष्यमा 55,000 प्रदान गरी हामीहरूले माने र खोर्लो र यसलाई ग्रिल हाल्ने काम सम्पन्न गरेकोमा एकपटक फेरि जोरदार तालीले हजुरहरू सबैलाई चाहिँ स्वागत, उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी जम्मा गरेर चाहिँ हामीलाई
सम्पूर्ण आज उपस्थित हुनुभएका महानुभावहरूले चाहिँ खाना लिएर मात्रै जानुको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै क्रममा आजको हाम्रो यो 26औं वार्षिक साधारण सभाको
लागि दाताहरूबाट सङ्कलित रकम 58।
कार्यकारी सञ्चालक महासचिव ताराजी, यस 26औं साधारण सभा तथा अधिवेशनको अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्ष कृष्णबहादुर गुरुङज्यू, विशेष अतिथिको रूपमा रहनुभएका यहाँ विभिन्न महानुभावहरू, संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू तथा आजीवन तथा साधारण सदस्य महानुभावमा सर्वप्रथम मेरो व्यक्तिगत र आदिवासी जनजाति आयोगको तर्फबाट यहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु। आज मलाई कस्तो खुसी लागेको छ भने यहाँसँग मलाई के सेयर गर्न मन लागेको भने प्रिभियस पहिला जुन यो संस्था स्थापना हुँदाखेरि गर्ने समयमा जुन बेला श्रद्धेय कृष्ण गुरुङज्यूको जुन सदस्यताबाट उहाँको सल्लाह सुझाव कसरी अगाडि बढ्ने भन्ने कुरामा उहाँले मलाई घचघचाउनु भएको चाहिँ अहिले मलाई कस्तो लागेको छ भने यति धेरै हाम्रो तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस नवबुद्ध गुरुङ सेवा समितिमा समाहित गर्नु पाउँदाखेरि ज्यादै मलाई चाहिँ हर्षित लागेको चाहिँ अनुभूति भएको छ। यहाँ सबैलाई म चाहिँ हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु, जुन यहाँहरू यस संस्थामा आबद्ध भएर यो संस्थालाई साथ सहयोग गरेर यो अवस्थामा पुर्याउने जुन यहाँहरूको चाहिँ जमर्को, यहाँहरूको साथ सहयोग रह्यो, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि म चाहिँ यहाँसँग एकदमै आभारी भएको चाहिँ म यहाँसँग निवेदन गर्न चाहन्छु। श्रद्धेय सदस्यज्यूहरू, आज त 26औं वार्षिक उत्सव हामीले मनाइराखेका छौँ। वार्षिक उत्सव मनाइराख्दाखेरि हामीले यहाँ विभिन्न हाम्रो पूर्व उपमहासचिव हाम्रो चित्र गुरुङबाट पनि भीम अथवा भीमबहादुर गुरुङबाट पनि हामीले सुन्यौँ, उहाँले कस्तो मिठोसँग भन्नुभयो। त्यस्तै गरेर यहाँ आर्थिक हामीले आर्थिक प्रतिवेदन पनि सुन्यौँ र यहाँ सबैको आत्मीय यहाँ सबैलाई जसले आर्थिक सहयोग गर्नुभयो, आर्थिक सहयोग गरे बापत तपाईँहरूलाई सम्मान गरेको छ। जो आजीवन सदस्य बन्नुभएको छ यहाँलाई आजीवन सदस्यताको प्रमाणपत्र पनि प्रदान गरेको छ। यो संस्थाको चाहिँ कानुन बमोजिम, संस्थाको विधान बमोजिम चाहिँ तपाईँहरूलाई चाहिँ यो संस्थाको आजीवन सदस्य बनाएकोमा तपाईँहरू यो संस्थाको चाहिँ अब तपाईँ एकदम हुनुहार सदस्य बन्नुभएकोमा तपाईँ सबैलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँहरूले जसले यो संस्था अगाडि बढाउनको लागि आर्थिक सहयोग गर्नुभयो त्यसको लागि पनि हृदयदेखि म विशेष आभार व्यक्त गर्दै सर्वप्रथम श्रद्धेय अध्यक्षज्यूलाई म अघि हाम्रो वक्ता हाम्रो भीमबहादुर गुरुङजीले भनिसक्नु भएको छ, उहाँले हाम्रो संस्थाको अध्यक्ष कृष्णबहादुर गुरुङले जुन प्रकारको चाहिँ यो संस्थालाई पुर्याउनु भएको आर्थिक नैतिक हरेक क्षेत्रबाट चाहिँ उहाँले पुर्याएको योगदानलाई हामी कसैले पनि कहिले पनि बिर्सनु हुँदैन, बिर्सने योग्य छैन। त्यसको लागि चाहिँ म विशेष श्रद्धेय अध्यक्षज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। जुन उहाँले चाहिँ आफ्नो उहाँको अघि सुनिहाल्नुभयो कति आर्थिक उहाँले चाहिँ यो संस्थालाई सहयोग गरेको रहेछ। त्यो कि उतापट्टिको गुम्बा निर्माणमा मात्रै उहाँले 77 लाख एबभको रूपले चाहिँ उहाँले सहयोग गर्नुभएको भनेको not joke, त्यो सामान्य कुरा होइन। तपाईँ हामीले बुझ्ने कुरा छ। 77 लाख भनेको हेर्नुहोस्, कसैको एउटा घरबार चल्ने कुरा हो। यो संस्थाले त्यति सहयोग गर्नुभएको छ। त्यसैले गर्दा श्रद्धेय कृष्ण गुरुङज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँ जस्तै व्यक्तित्व अन्य हाम्रो व्यक्ति धेरै छन्, तर उहाँले त्यतिको योगदान हामीले गर्न सकेका छैनौँ। उहाँले आर्थिक सहयोग मात्रै होइन, तपाईँले अहिले पनि यहाँ देखिराख्नु भएको छ, उहाँले नयाँ नयाँ कुरा चाहिँ उहाँले हरेक वर्ष चाहिँ योजना प्लान गरिराख्नुहुन्छ र उहाँले भन्नुहुन्छ यसरी गर्नु पायो भने चाहिँ अझ राम्रो हुनेछ, हुन्छ होला भनेर उहाँले भन्नुहुन्छ र अहिले गरिराख्नु भएको छ। तपाईँले हामी यहीँ अगाडि देखिराखेका छौँ। अहिले कति राम्रो चाहिँ त्यहाँ यो अहिले यो के अरे इँटा बुझ्याउने काम भएको छ, हाम्रो बाटो बनाउने काम भएको छ, गुम्बा त्यत्रो बनिसकेको छ, अलिकति फिनिसिङ मात्रै गर्नु बाँकी छ। अब यो साथसाथै त्योभन्दा अगाडि यो संस्थाको निर्माण गर्नुलाई उतापट्टि मात्रै करिब करिब 3 करोडको चाहिँ लगानीमा त्यो निर्माण भइसकेको कुरा यहाँहरूलाई अवगत भइसकेको छ। त्यो 3 करोड रुपियाँ कहाँबाट आएछ भने त्यसको स्रोतको रूपमा यहाँहरूले चाहिँ बुझिसक्नु भएको छ। स्रोत तपाईँ हामी नै हौ, तपाईँ हाम्रै साथ सहयोगबाट चाहिँ यो उतापट्टिको गुम्बा चाहिँ निर्माण भएको र त्यसको साथसाथै यो किरापट्टि भवन यो गुम्बा पनि यो तपाईँ हाम्रै साथ सहयोगले चाहिँ बनेको, जुन अहिले चाहिँ यो हाम्रो 3 तलाको भवन छ, यसमा हामीले सबैले हाम्रो संस्कार अनुसार हामीले चाहिँ आफ्नो कार्य गर्न पाएका छौँ। यो त्यत्तिकै हेर्नुहोस्, जोकको कुरा छैन। यो हेर्नुहोस्, यो बनाउने यो निर्माण गर्ने भन्ने कुरा चाहिँ हाम्रो विधानमा जुन कुरा चाहिँ हामीले चाहिँ जुन बेला उद्देश्यका साथ हामीले अगाडि बढाएको थियौँ त्यही उद्देश्यको साथ चाहिँ अहिले यो संस्थाले आफ्नो के अरे प्राप्त गरिराखेको छ, आफ्नो चाहिँ जुन एउटा उद्देश्य प्राप्त गरिराखेको चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जुन बेला म चाहिँ कानुनको विद्यार्थी थिएँ, भर्खरै भर्खरै म पनि त्यतिखेर त्यति धेरै जान्ने म कानुनको विद्यार्थी पनि थिएन, म पनि विद्यार्थी थिएँ, 30-32 वर्षको एउटा ठिटो केटो थिएँ। उहाँले मलाई भन्नुभयो कि एउटा संस्था चाहिँ कसरी हामीले चाहिँ जन्माउने भन्ने कुरामा चाहिँ उहाँले भन्नुभयो र उहाँको आशयलाई चाहिँ मैले चाहिँ कोइन गरेँ कि यो चाहिँ नवबुद्ध किन हामीले जन्मायौँ भन्ने कुरा मैले पटक पटक भनिराखेको छु। किन जन्मायौँ त? यो कुनै यो चाहिँ क्षेत्रीयता, कुनै जिल्लाको, कुनै ठाउँको एरियाको नभइकन यो सबै हामी गुरुङहरूको हो भन्ने चाहिँ किन त्यो उद्देश्य राख्यौँ त हामीले? यो उद्देश्यको राख्नुको पछाडि के छ? यसको उद्देश्यको राख्नु पछाडि हामी सबै यसमा चाहिँ एक भएर सायद हामी सबै क्षेत्रको गुरुङहरू चाहिँ यसमा अटाउन सकौँ, त्यसको लागि चाहिँ हामी सबैले साथ सहयोग हामीले यो संस्थाबाट लिन सकौँ भन्ने उद्देश्यको साथ हामीले चाहिँ अगाडि बढेका थियौँ। त्यसको साथसाथै हाम्रो चाहिँ वास्तवमा हाम्रो विधान बमोजिम अथवा हाम्रो गुरुङहरूको चाहिँ मेन तमिलमा सचेत गुरुङ राष्ट्रिय परिषदको चाहिँ जुन हाम्रो एउटा चाहिँ विधानमा एउटा के व्यवस्था थियो भने कुल धर्म र हाम्रो पहिचान धर्म। कुल धर्म भनेको हाम्रो चाहिँ प्रकृतिको हो भने पहिचान धर्म भनेको बुद्ध धर्म हो। त्यसैलाई आधार मानेर हामीले चाहिँ कुल धर्म हाम्रो आफ्नै छ र हामी चाहिँ बुद्ध धर्ममा आस्तिक हुनको लागि चाहिँ हामीले बुद्ध धर्ममा आस्तिक हुनेछौँ भनेर नम भनेर चाहिँ हामीले चाहिँ गठित गरेर हामी त्यो उद्देश्यको साथ चाहिँ हामीले प्रिम्बम अथवा प्रस्तावना लेखेर चाहिँ हामीले सुरुवात गरेका हौँ। जुन अहिले बुद्ध भगवान्ले हामीलाई चाहिँ एकदम साथ सहयोग पुर्याइराखेको छ। म त एकदमै भगवान्प्रति एकदमै म चाहिँ कृतज्ञ प्रकट गर्न चाहन्छु। जुन हामीले जे चाहेका छौँ त्यो हामीलाई चाहिँ प्राप्त भइराखेको छ। जुन अलिकति यो समस्या छ त्यो समस्या पनि केही छैन, त्यो समस्यालाई पनि हामीले चाहिँ निराकरण गर्ने नै छौँ। किनभने हामीले व्यक्तिगत रूपमा हामीले खान चाहेको होइनौँ, लाउन चाहेको होइनौँ। यदि व्यक्तिगत रूपमा चाहेको भएदेखि हामी तपाईँहरू सबैले कहीँ न कहीँ यो चाहिँ बेचेर हामी व्यक्तिगत मुनाफा लिन्थ्यौँ होला, फाइदा लिन्थ्यौँ होला, तर हामीले व्यक्तिगत नगरिकन एज ए सबै समुदायको लागि, गुरुङको लागि, यस क्षेत्रको लागि यहाँ सबै यो क्षेत्र समुदाय अझ मलाई के लाग्छ भने यो काठमाडौँ जिल्लाको एउटा सशक्त एउटा संस्थाको रूपमा स्थापित गर्नको लागि चाहिँ निर्माण भएको एउटा संस्था, यो संस्थाले आज जुन प्रकारको चाहिँ हैसियत क्रिएट गरेको छ, हैसियत प्राप्त गरेको छ, तपाईँ हामी सबै होइन गौरवान्वित भएका छौँ। तपाईँ यहाँ नेपालमा कहीँ न कहीँ घुम्नु जाँदाखेरि मैले के पाउँछु भने यो संस्थामा चाहिँ धेरैजना मान्छे चाहिँ यहाँ चाहिँ आइसकेको हुँदो रहेछ। शुभ कार्य र अशुभ कार्यमा धेरैजना मान्छेको यहाँ चाहिँ यो ठाउँमा चाहिँ उहाँहरूले अवलोकन गरिसकेको हुँदो रहेछ। त्यसैले कहाँ सुकेधारामन गुम्बा छ नि भन्दाखेरि अहो त्यहाँ त म गइसकेको छु भन्ने चाहिँ मैले पाउँछु। त्यसैले गर्दा यहाँ सबैलाई म के गर्न चाहन्छु भने यो पहिचान भन्ने कुरा यही हो। हामीले नवबुद्ध गुरुङ सेवा समितिले पैसा स्थापित गरिसकेका छौँ। यसलाई अझ हामीले अक्षुण्ण राख्न लागि तपाईँ हामी एक हुन जरुर छ। जुन अघि हाम्रो सल्लाहकार भीमबहादुरले भन्नुभयो, हामी अब केही कमी कमजोरी होला, केही तिता नमिठा के के कुरा होला, त्यो छन् भने पनि तपाईँ हामी एक ठाउँमा बसेर त्यसलाई चाहिँ हामीले छलफल गरेर अगाडि बढ्न सकिन्छ। जहाँसम्म मलाई लाग्छ यो संस्थामा त्यस्तो त छैन, तर पनि कहीँ त्यस्तो कहीँ त्यस्तो कमी कमजोरी हाम्रो रहेको छ भने म एज अ सल्लाहकारको हिसाबले तपाईँहरूलाई म के अनुरोध चाहन्छु भने यो संस्थालाई अगाडि बढाउन तपाईँ हामी सबैको चाहिँ then हुनुपर्छ, तपाईँ हामी सबैको हात हुनुपर्छ, तपाईँ हामी सबैको आत्मैदेखिको चाहिँ यस संस्थाप्रति चाहिँ तपाईँ हामी चाहिँ एक हुन चाहिँ आवश्यक छ। त्यसको लागि सबैसँग म विशेष अनुरोध गर्न चाहन्छु। भएँ किनभने यही कारणले तपाईँ हामीले अहिले चाहिँ हाम्रो छोरा नानी केटाकेटीहरू चाहिँ धेरै देशमा पढ्न लेख्न गइसकेका छन्। विश्वको विश्वविद्यालयको चाहिँ यो संस्थाको चाहिँ छोराछोरीहरू चाहिँ मास्टर डिग्री अथवा उच्च शिक्षा हासिल गरिसकेको छ र साथसाथै यस के अरे संस्थाको आजीवन सदस्य अथवा सदस्यको छोराछोरीहरू चाहिँ विश्वको चाहिँ विभिन्न युनिभर्सिटीमा अध्ययन गरेर त्यसमा शिक्षा हासिल गरेर आफ्नो त्यो ठाउँमा जुन जुन ठुल्ठुला यो देश यो संसारको ठुल्ठुला देशमा पनि त्यहाँ चाहिँ केही न केही उच्च एउटा नोकरी गरेर बसेको अवस्था पनि पाइन्छ। त्यसैले गर्दाखेरि हाम्रा केही अब नानीहरू यस्तो भइसकेको छ कि हाम्रो कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष, अहिले हालको उपाध्यक्ष हुनुहुन्छ पदम गुरुङ, उहाँको छोरा चाहिँ अहिले अमेरिकामा चाहिँ डाक्टर पढ्दै हुनुहुन्छ। उहाँ अहिले चाहिँ डाक्टर बन्यो भनेको चाहिँ सामान्य कुरो त्यहाँको सरकारले पढाइराखेको छ। यही संस्थाबाट जन्मिएको एउटा संस्थाको छोराले अहिले उहाँ चाहिँ डाक्टर पढिराखेको छ। अब उसको चाहिँ सायद यो वैशाख जेठसम्म चाहिँ उसको लाइसेन्स आइसकेपछि त्यहाँको डाक्टर हुन्छ, त्यहाँ हामीलाई उपचार गर्ने हाम्रो एउटा छोरा पनि अमेरिका जस्तो ठाउँमा चाहिँ डाक्टर उत्पादन गरेको न त चोक हेर्नुहोस्। त्यसैले गर्दाखेरि सबभन्दा पहिला हाम्रो चाहिँ हाम्रो इच्छा, हाम्रो चाहिँ सोच, सकारात्मक सोच चाहिँ केमा आउनु पर्यो भने पहिलो कुरा चाहिँ हाम्रो चाहिँ एकदम क्रिएटिभ उसमा चाहिँ एकदम सकारात्मक सोचमा आउनु पर्यो। हामीले चाहन्छौँ अवस्था परिवर्तन मात्रै खोज्छौँ, तर हाम्रो सोच परिवर्तन नगरेसम्म हाम्रो अवस्था परिवर्तन हुँदैन। त्यसैले आफ्नो अवस्था परिवर्तन गर्नलाई हाम्रो सोच परिवर्तन गर्न जरुर छ र त्यसैको लागि चाहिँ उच्च शिक्षा नै हाम्रो चाहिँ सबभन्दा हाम्रो चाहिँ पहिलो खुट्टेला भएको हुँदाखेरि हामीले हाम्रो सबै नानीहरूलाई चाहिँ उच्च शिक्षा हासिल गराउनको लागि चाहिँ तपाईँहरू सबै प्रयत्नशील हुनुपर्छ भन्ने पनि तपाईँहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु र मैले भन्दै पनि आएको छु र हाम्रो नानी केटी बन्दै पनि गएको छ, पढ्दै पनि गएको छ। अझ यो संस्थालाई अगाडि बढाउनको लागि विशेष हामी सबैको चाहिँ भावी सन्ततिहरू चाहिँ उच्च शिक्षा हासिल गर्न नेपालमै होस् अथवा विदेशमा किन नहोस्, अझ म के अनुरोध गर्न चाहन्छु भने हाम्रो संस्थाको चाहिँ नानी बाबुहरूले चाहिँ अब नेपाल सरकारको चाहिँ निजामती क्षेत्रमा काहीँ न काहीँ अधिकृतको नाम निकाल्ने चाहिँ प्रयास हुनु पर्यो, गर्नु पर्यो। यसको लागि चाहिँ सबैसँग चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु कि लोकसेवा आयोग पढ्नु पर्यो। लोकसेवा आयोग पढाएर कमसेकम हाम्रो पनि नानीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ पुर्याउने हामीले प्रयास गरौँ। हाम्रो चाहिँ सोच हुनु पर्यो। सोच भइसकेपछि अवश्य पनि हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। तर एकै वर्षमा होइन, हामीले 10 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ। नवबुद्ध गुरुङ सेवा समिति आज 26 वर्ष पुग्दाखेरि यो अवस्थाको चाहिँ तपाईँले भौतिक संरचना देख्नु भएको छ। हिजोको तपाईँको चाहिँ अवस्था देख्दाखेरि हामीले चाहिँ सुरुमा गर्दाखेरि के थियो अवस्था, मैले जम्मा 500मा दर्ता गरेर ल्याएको संस्था हो। 500 रुपियाँमा 500 रुपियाँ कोहीसँग उठाएन। अध्यक्षज्यू र मैले सल्लाह गरेर उहाँ र मैले 500 जम्मा उठाएर दर्ता गरेर अहिले चाहिँ यो संस्थाको चाहिँ करोडौँ रुपियाँ चाहिँ अब भनौँ न को सम्पत्तिको चाहिँ एउटा सिर्जना गरिसकेको छ नि। तपाईँ हामीले सबै यहाँ त तपाईँ हाम्रो साथ सहयोग छ नि। यहाँ त हेर्नुहोस्, कसैको धेरै रकम परेको होला, कसैको चाहिँ हेर्नु रकम थोरै पऱ्यो, तर उसको चाहिँ यहाँ चाहिँ बलिदान उहाँको चाहिँ साथ सहयोग कति परेको छ, उहाँको चाहिँ आफ्नो चाहिँ भौतिक मूल्य कति छ, त्यसको चाहिँ हामी मूल्याङ्कन गर्न सक्दैनौँ।
अरू कोही छ? हजुर हजुर भइसक्यो।
म जति पनि हाम्रो संस्थामा आजीवन सदस्य भएर कार्यसमिति भएका हाम्रा केही साथीहरू चाहिँ वास्तवमा उहाँहरू चाहिँ दिवंगत भइसक्नु भएको छ। उहाँहरूलाई म हृदयदेखि म एकदमै जो जो स्वर्गमा हुनुभएको छ उहाँहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। अहिले पनि म झलझल्ती देउसी खेल्दाखेरि भट्टाएको कुरादेखि लिएर मिटिङ बस्दाखेरि उहाँहरू चाहिँ वास्तवमा सकि नसकी आएको कुरा देख्दाखेरि एकदमै मलाई के लाग्छ भने हेर्नुहोस्, त्यो अहिले हामीले चाहिँ सम्झना मात्रै हो, सम्झना मात्रै हामी गर्न सक्छौँ। उहाँहरूको योगदान हामीले कसरी सम्झिने हो, त्यो पनि कार्य समितिका साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु कि उहाँहरूको चाहिँ योगदानलाई हामीले सधैँ हामीले चाहिँ अवमूल्य गर्न भुल्ने, कसरी हामीले चाहिँ उहाँहरूको मूल्याङ्कन गर्ने हो, उहाँहरूलाई हामीले सम्झ्यौँ।
त्यो भनेको छैन हामीले अहिले भन्नु है।
म यति निवेदन गर्न चाहन्छु।
यो
र आज
संस्थाको यसको कहाँ तपाईँले
चाहिँ अधिवेशन पनि भएको हुँदाखेरि यहाँ चाहिँ अघि नै यहाँ मैले कार्य समितिको साथीहरूसँग केही मैले बुझेको छु र फेरि पनि कार्य समितिलाई चाहिँ यो अझै पनि काम गर्नु पुरा गर्न अझै बाँकी रहेको छ।
16,000 यो संस्थाको हो नि, संस्थाको यो संस्थाको पेड मात्रै दिदीको निनिबाले आएको त्यो भनिदिनु ल अहिले
अझै यहाँ चाहिँ
भन्नु है।
उहाँ दुईजनाको नाम भनिदिनु ल,
हाम्रो अध्यक्षज्यूको चाहिँ
कसको?
लगाइदिनु।
सपना अझै बाँकी छ।
ए अब भन्छु उहाँले बोलेपछि
सपना पुरा गर्नलाई उहाँलाई नै फेरि हाम्रो अध्यक्षता, त्यो उहाँकै अध्यक्षतामा चाहिँ फेरि हामीले यो फेरि नयाँ कार्य समिति पनि चयन गर्ने भन्ने जुन आएको छ, त्यसको लागि म उहाँहरूलाई एकदमै हृदयदेखि चाहिँ फेरि यहाँको कार्यक्रम सुसम्पन्न सफलताको शुभकामना व्यक्त गर्दै अब फेरि आउने यहाँहरूको चाहिँ साथसाथमा म पनि रहन्छु।
हाम्रो संस्थाको भन्नु है त, जति छ त्यो सुनिहाल्छ।
अब मेरो पनि करिब करिब 15-20 महिना चाहिँ बाँकी छ, बाँकी मैले पनि सेवा यही संस्थामा आएर गर्ने हो। त्यसैले यहाँसँग म यो के अनुरोध गर्न चाहन्छु, हामी सबैले एक ठाउँमा एकजुट भएर यो संस्थालाई अगाडि बढाउँ। यहाँ सबैको साथ सहयोगले नै यो संस्था अगाडि बढाउन सकिन्छ। यहाँ कसैले कसैलाई हामीले यो ठुलो त्यो सानो भन्ने होइन, हामी सबै एक हौँ। जुन अहिले चाहिँ हाम्रो केही हाम्रो चाहिँ वास्तवमा साथीहरूले चाहिँ कार्यशील साथीहरूले यहाँ काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म एकदमै हृदयदेखि उहाँहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूले चाहिँ एकदमै समय दिनुभएको छ, त्यसको लागि चाहिँ तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई म फेरि बधाई भन्दै तपाईँहरूलाई फेरि पुनः यहाँहरू चाहिँ के भन्न चाहन्छु भने यहाँको फेरि कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जुन हाम्रो महासचिव मास्टर डिग्री पास गरेको चाहिँ हुनुहुन्छ तारा घले, त्यसै गरी हाम्रो पत्रकार वरिष्ठ पत्रकार हाम्रो राजेश गुरुङ जस्तो व्यक्ति पनि हाम्रो यो संस्थामा हुनुहुन्छ र त्यसको साथसाथै यहाँ अरू पनि साथीहरू त्यत्तिकै विद्वान साथीहरू छन्, राजनीतिक साथीहरू पनि हुनुहुन्छ र यो सबै तपाईँ हाम्रो सबैको साथ सहयोगले नै यो अगाडि बढेको हो। त्यसैले गर्दा सबैलाई चाहिँ एक भएर अगाडि बढ्न, एकजुट भएर अगाडि बढ्न म हृदयदेखि यहाँसँग निवेदन गर्दै मेरो अलिकति लामो भएर भनाइ यसको लागि क्षमा माग्दै म बिदा हुन्छु। जय बुद्ध।
धन्यवाद। आजका हाम्रो प्रमुख अतिथि यसका नवबुद्ध गुरुङ सेवा समिति कार्य समितिका पूर्व सदस्य पेशल गुरुङज्यूबाट रु 3100, यसै गरी हुनुहुन्छ हाम्रो आजीवन सदस्य रूपा गुरुङज्यूबाट रु 3100 हामीलाई आज प्राप्त भएको छ। यसै क्रममा हामीहरू माझ हुनुहुन्छ हाम्रो यस नवबुद्ध गुरुङ सेवा समितिको पूर्व र यसै गरी हामीले यो हाम्रो यो नवबुद्ध गुरुङ सेवा समितिमा आवश्यकतालाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटीमा राखेर।
व्यक्तित्वहरूबाट हामीहरूले के के गर्यौँ र अझै के के गर्नुपर्नेछ र कसरी गर्दैछौँ र कहाँ हामी यहाँ 26औं वार्षिक साधारण सभा गरेर यहाँ उभिँदै गर्दाखेरि कति सामनाहरू, कति अप्ठ्याराहरू झेल्यौँ। भर्खरै अब हामीहरूले एउटा लास्ट इयरदेखि नै उद्घोष गरेको कुरा र अवधारणाको कुराहरू चाहिँ नवबुद्ध गुरु सेवा समितिको अक्षय कोषको सङ्कलनको बारेमा चाहिँ हामीहरूले यो प्रस्ताव राख्दै आएका थियौँ र आज पनि यस 26औं साधारण सभाको क्रममा हामीहरूले अग्रज यो अक्षय कोष एउटा चाहिँ सङ्कलित रकम चाहिँ कहीँ फिक्स डिपोजिट, कुनै ब्याङ्कमा फिक्स डिपोजिटले चाहिँ सामना गरेको कुराहरू चाहिँ अहिले यो बन्दै गर्दाखेरि पनि चाहिँ धेरै भेट्यो, 18 जनाले तान्दो रहेछ अनि झोला बोक्यो एउटा कागज। 1000 रुपियाँ, श्री गीता गुरुङज्यू सदस्य 1000 रुपियाँ, श्री मुना गुरुङज्यू सदस्य 1000 रुपियाँ, श्री ज्ञानबहादुर गुरुङज्यू म आफै 1000 रुपियाँ, श्री राजेश गुरुङज्यू उपमहासचिव 1500 रुपियाँ, श्री भक्तबहादुर गुरुङ सदस्यज्यू 1005 रुपियाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु र म बिदा हुन्छु। हजुरहरू सबैले यो चाहिन्छ हामीलाई, यो पनि अपरिहार्य रहेछ, बाहिरबाट किन ल्याउनु, अर्कोलाई अर्को यो युज गर्दाखेरि युज गर्नु नै पर्छ, बोलाउनै पर्छ, राख्नै पर्छ, किन चाहिँ नि बाहिरको प्रयोग गर्नु, हामीले भित्रै सबै कुराहरू चाहिँ यहीँभित्र प्राप्त होस् भन्ने हेतुले गर्दाखेरि हामीहरूले यस कार्य समिति।
ल खानु। अहिले खाँदाखेरि खिच्नु पाए हुन्थ्यो है, थाहा पाएँ। एहे हाम्रो माइजू र छेउमा दिदी नै आउनु भएको रहेछ। ल
अन्तिममा चाहिँ हामीले एउटा यो हाम्रो जुन यो नमोबुद्ध गुरुङ सेवा समितिलाई हजुरहरूको साथ सहयोग जहिले पनि चाहिने रहनेछ। र आजको यस कार्यक्रममा यो 26औं वार्षिक साधारण सभामा चाहिँ हजुरहरूको केही सल्लाह सुझावहरू छ भने कृपया उठेर हाम्रो यस समितिमा हजुरले राख्न सक्नुहुनेछ। यसको लागि 3 मिनट समय छ यहाँहरूसँग। कसैलाई के भन्ने जिज्ञासा छ, हाम्रो यस समितिलाई केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने कृपया उठेर दिनुहुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। अहिले सम्मानित हुने व्यक्तित्व चाहिँ हुनुहुन्छ हाम्रो यो क्लब ढुङ्गा बिछोने कार्यको लागि चाहिँ संयोजकता गरिरहनु भएका आदरणीय मामा घोषबहादुर गुरुङज्यू र उहाँलाई निम्ति पनि म अनुरोध गर्दछु। र 26औं वार्षिक साधारण सभा कार्यक्रमको चाहिँ समापन गरिदिनु हुनको निम्ति म आजको सभाध्यक्ष आदरणीय अध्यक्ष यस समितिका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म यस नमोबुद्ध गुरुङ सेवा समितिको महासचिव तारा गुरुङ हजुरहरूमाझ बिदा लिन चाहन्छु। र छिट्टै हामी पुस 15 लोसारको र्यालीमा सहभागी हुनेछौँ। त्यसपछि हाम्रै समाजको कार्यक्रममा चाहिँ फेरि पनि हामी आबद्ध भई रमाइलो गर्नेछौँ भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु।
ल त ल, हाम्रो उपाध्यक्षज्यूलाई ल ल ल ल
र उहाँ छिट्टै यो मङ्सिरको 21 गते फेरि अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई यस समितिको तर्फबाट शुभ यात्राको हामी कामना पनि गर्दछौँ।
ल ल
आगामी दिनहरूमा पनि अमेरिका बस्नु भए पनि यस्तै आर्थिक साथ गरी कार्य समिति सदस्यमा अर्को एउटा एकजना नयाँ हाम्रो माङ्गल भेगपट्टि चाहिँ नभएको कारणले गर्दाखेरि पूर्व यस कार्य समिति सदस्य आदरणीय दाइ पेचक गुरुङज्यूलाई चाहिँ सदस्यको रूपमा चाहिँ चयन गरेको कुरा यहाँहरूमाझ राख्न चाहन्छु।
ल ल भयो। 26औं साधारण सभाको चाहिँ प्रमुख अतिथि हाम्रो पुरानो सदस्यज्यू हुनुहुन्छ। त्यसपछि चाहिँ अहिले आएर नयाँ क्रममा हाम्रो अहिले मान्नुपर्ने भएकोले सबैजनालाई चाहिँ मेरो कार्य समिति सबैजनाको चाहिँ मतलब चाहिँ सरसल्लाह सुझाव सबैको सुनेको हुनाले मलाई कस्तो आराम हो कि अथवा के लागेको हो, म आफै सोच विचार गर्नु नै सकिरहेको छैन। तर पनि मलाई सबै साथीभाइहरूको बोली वचन आफ्नो हृदयदेखि नै लागेको कुराहरू सबैजनाले आफ्नो आफ्नो कुरा राखेको हुनाले मलाई एकदम खुसी, दिलमा पनि खुसी भएको हो कि अथवा नभएको हो, मलाई आफूलाई आफ्नो कुरा गर्ने मौका पाउनु म आजको साधारण सभाको सदस्यज्यूहरूलाई म आदान प्रदान सबैजनाले अब दिइसकेको हुनाले अब मलाई के कुरोमा छ, यसो छ उसो छ भन्ने कुरामा म भन्नु सकिँदैन। र मेरो आजको सञ्चालक समिति हाम्रो सबै कार्य समितिको सदस्य हाम्रो भेट भएको छ। यो भेट भएको बेलामा मैले उहाँहरूलाई र अथवा तपाईँहरू आएको बाहिरबाट आएको चाहिँ बाबुआमा दिदीबहिनी सबैजनालाई मेरो चाहिँ यो 26औं साधारण सभाको चाहिँ उपलक्ष्यमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो कुराले अहिले सबै मैले त भने, किनभने नि मलाई अघिदेखि नै म भन्छु सबैजनाले अब हाम्रो कार्य समितिको पनि अलिकता छिन्न भिन्न।
छिन्न भिन्न भएको हुनाले सबैजना साथीभाइलाई म र दिदीबहिनी अथवा सबैजनाको अगाडि मैले यो दुई कुरा गर्नु पर्ने नै हुन्छ। यो कुरा गर्नलाई मलाई केही अभाव पनि छैन, कसैलाई केही भन्नु पनि छैन मैले, किनभने यो 26 वर्षसम्म तपाईहरुको अगाडि मैले दुःख गर्नु आएको भनौँ कि तपाईहरुको लागि मैले के भन्नु आएको हो, म सेवा दिनु आएको हो कि के गर्नु आएको हो भन्ने कुरा नै मलाई बुझ्नु पनि सकिरहेको छैन मैले। त्यसैले म तपाईहरुलाई भन्छु, यो दिनसम्म, यो समयसम्म यो चाहिँ कुरालाई कसले के भनेर कसले के गर्यो भन्ने कुरामा कुरा नसुनिकन सबै हामीले राम्रो नराम्रो कुरालाई भेदभाव नगरिकन तपाई हामी सबैजना एकजुट भएर काम गर्यो भने यहाँ जे पनि हुनसक्छ। राजाले के अरे सरकारले केही दिएर भनेर सरकारको मुख मात्रै मुख ताकेको छैन हामीले, हामी आफै गर्नुपर्छ भनेर मेरो भनाइ थियो। र सबैजनालाई चाहिँ म अनुरोध गर्छु के भने नि, अब कार्यक्रममा गर्ने काम त सबैजना देखिराखेकै छ, बुझिराखेकै छ। अब के कुरोको कमी, के कुरोको चाहिँ सदनयान भन्ने कुरा पनि तपाईहरुले देखेकै छ। त्यसैले मलाई यो कुरामा धेरै गणन गर्नु पनि मलाई मन छैन। र यति भन्दै मेरो साथीभाइले भनेको कुरा सुन्दा त मलाई कस्तो लाग्छ, अब तैपनि मेरो साथीभाइको कुरालाई मैले शिर उपर गर्दै तपाईहरुको लागि शिर उपर गर्दै मैले दुःख गर्दै आएको छु। यो दुःखलाई मैले तपाईहरुको अगाडि नै शिर उपर गर्ने कुरामा म आफू कटिबद्ध पनि छु र मेरो कसैलाई चाहिँ मार्ने पनि उपाय छैन, कसैलाई पार्ने उपाय पनि छैन। म सबैको लागि सेवा गर्ने नै भनेर आएको छु। त्यसैले म तपाईहरुको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, तपाईहरुको केही होस्, केही होस् तपाईहरुको भनेर मैले आएको हुँ। मलाई केही धन कमाउनु आएको पनि होइन, म धन कमाउनु आउँछु भनेर आएको पनि होइन, धन कमाउनु पर्यो भनेर मैले हिँडे पनि होइन। तपाईहरुको सेवा गर्नु लागेको, तपाईहरुको सेवा गर्न नै धर्म हो भनेर मैले सेवा नै धर्म भनेर मैले सुनेर, सेवा नै धर्म रहेछ भनेर सुनेर आएको हुँ। कसैको कुरा काट्नु नै आएको होइन, कसैको कुरा काटे पनि छैन मैले। कसैले कुरा काट्यो भनेर मलाई कुरा लगायो भने पनि उहाँहरूले भन्नुहोला, उहाँहरूले सुन्नुहोला, उहाँहरूले जान्नुहोला। तर मलाई यसो उसो भन्यो, यो भन्यो, ऊ भन्यो, त्यो भन्यो भनेर यो गुणगान यो अरूले सुनाउँदा मलाई कहिले कहिले भित्र आत्माले, मेरो आत्माले सुन्छ, त्यो आत्माले सुनेको कुरा मलाई कता कता दुःख पनि लाग्छ। किनभने दुःख लाग्ने त कुरा नगर्दै पनि हुन्थ्यो, तर दुःख लाग्ने पनि कुरा गर्छ। तर मलाई यो दुःखले मलाई केही भएको छैन, यो दुःखले केही भएको पनि छैन, यो दुःख पर्यो भनेर मलाई पिर पनि छैन। म काम गर्ने मान्छे हो, काम गरेर म एक दिन मरिदिन्छु, मलाई केही आपत छैन। त्यसैले म मेरो भाइ बहिनीहरूलाई पनि मैले भन्छु, सेवा नै धर्म हो, सेवा नै गर्नुपर्छ भनेर मैले मनमा आँटिराखेको छु। र आजैसम्म मैले तपाईहरुको अगाडि सेवा गर्दै आएको छु। अब मेरो महासचिव अहिले यहाँ माननीय पनि छ, मैले अहिले भन्नुपर्दाखेरि भन्नु पनि पर्छ, मैले काम पनि गर्नुपर्छ। उहाँले भनेको छ मलाई वचन, मलाई पनि म पनि वचन हिसाब गरिराखेको छु। ए तैँले यसो यसो गर्नुपर्छ, तैँले यसो गर, यति लाख रुपियाँ चाहिँ म तँलाई दिन्छु भनेर पनि भन्दा पनि म हैसुक्क बसेको छु। किन बसेको छु भने तपाईँहरूको धर्म, तपाईँहरूको मान मर्यादालाई, तपाईँहरूको मर्यादालाई चाहिँ म काम गरेको छु, तपाईँहरूको मर्यादाको आधारमा म हिँडेको छु। अझै मैले के गर्नुपर्छ म गर्छु। म यो भित्र बस्नु नपरे पनि बाहिरैबाट गर्छु भनेर मैले बार बार सबैलाई भनेको छु। मलाई यहाँको लोभ पनि छैन, मलाई केही विचार पनि छैन। मैले यहाँको लागि के गर्नुपर्छ त मैले गर्छु भनेर भनेकै छ। तर त्यति भन्दा पनि मलाई चाहिँ अब के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, कसले के भन्छ भन्दा भन्दैमा नै मलाई अब त्यो सहेरै बसेको छु म। किनभने इज्जत भनेको मेरो कसैले फालेर फाल्नु सक्दैन, मेरो इज्जत कसैले मलाई कोट्याएर कोट्याउनु सक्दैन। म मेरो इज्जत मैले जोगाउनु छ। म कसैलाई चाहिँ जोगाएर जोगिने पनि होइन, कसैले जोगाएर जोगिन्छ भन्ने पनि म छैन। म तपाईँहरूको इज्जतको साथ तपाईँहरूको अगाडि भन्छु, म बचाउनु लागि भनेर तपाईँहरूको ज्यान बचाउनु पर्छ भनेर म मरिमेटेको पनि छु, मरिमेटेर बसेको छु। यहाँ कति गर्यो भन्ने कुराहरू सबैले भनिसकेको छ, सबैको कुरा सुनिसकेको छु हामीले। त्यसैले म भन्छु तपाईँहरू नडराउनुहोस्, नडराउनुहोस्, म गर्छु भनेर मैले आँटेको पनि छु। तर किनभने कतिपय साथीहरूले यसले झुट बोलेको हो कि भनेर भन्छ, कहिले यसैले यो बोलेको, यसले पुग्दैन भन्छ। पुग्नु र नपुग्नु भनेको आफ्नो कुरा हो। पुगेर चाहिँ तपाईँहरूलाई यति वर्षसम्म चाहिँ 26 वर्षसम्म काम गरेको मान्छे मै हो। कति मान्छेले पुलिसले लगेर ठटाउँदा पनि मै हो, कति पुलिसले ठटाएर चाहिँ लाँदा पनि मलाई ठटायो, तपाईँहरूले हेरेर चाहिँ छुटाउनु पनि भयो। तर मलाई मेरो माथि बस्ने सम्माननीय गणेश साहब र के भन्छ पूर्वको अस्ति काम गरेर जाने शेखर, यो दुईटा मान्छे नभएको भए मलाई आर्मी पुलिसले ठट्टाको ठट्टाकै पार्थ्यो, लगेको लगेकै पार्थ्यो। तर उसले चाहिँ भन्यो, बाबु यो गुरुङलाई चाहिँ नपिट्नु है, यो किनभने नि यो यस्तो अवस्थाको मान्छे हो, नपिट, यस्तो काम चाहिँ गर्नै पर्छ भनेर चाहिँ भन्दै दिनको दुईचोटि, कहिले त तिनचोटि पनि लाने, तिनचोटि पनि लगेर चाहिँ नि अब यसलाई बान बान भन्छ क्या, मलाई बाँधेर के गर्छ तिमीले, बाँध्छ छोड्छ भनेर म पनि भनेँ। के भने नि अब मेरो पनि चाहिँ ठुलो सहर छ नि त भनेर म आफू त्यतिको निउले भने मैले, म कसैको निउले भने होइन, शेखर र चाहिँ मतलब गणेश मानको आधारले मैले चाहिँ मतलब त्यसरी भन्यो। तर पनि त्यस्तो भन्दै भन्दै आज यो सूर्यजी र म कसरी लागेको छ भन्ने कुराहरू उहाँले भित्री रूपमा चाहिँ काम गर्यो, म बाहिरी रूपमा काम गर्यो। म भित्री रूपले चाहिँ बस्नु सकेन, उहाँ भित्री रूपले चाहिँ काम गर्नु सक्यो, म काम गर्नु सकेन। त्यसैले म भित्री रूपमा बस्ने, उहाँसँगै बस्यो भने त यो कामै हुने थिएन। उहाँ भित्री रूपमा बस्ने, म बाहिरी रूपमा काम गर्ने, त्यसो भएर पनि हामी दुईजनाको मिलोमतो हामी काम गरेका हौँ। त्यसैले साथी हो, अहिले सबैजना हामी मिलेमतो गरेर यतिसम्म आएको छ। यो मिलोमतोमा चाहिँ हेर्नुहोस् तपाईँहरू, मलाई कसैकोले मलाई केही गर्नु पर्दैन, तपाईँहरूले आशा गर्नु नि पर्दैन मेरोबाट। आशा गर्नुहोस् यही नवबुद्धबाट चाहिँ हामीले लिनुपर्छ काम भनेर मात्रै भन्नुहोला, मबाट केही अरू आशा हुँदैन तपाईँहरूमा। त्यसैले म चाहिँ के भन्छु भने नि, तपाईँहरूलाई साथ सहयोग दिने चाहिँ नि कुरा गर्दै आएको छु। मैले भन्नु नपर्ने कुराहरू साथीहरूले सुनाइसक्यो, साथीहरूले सुनाइसकेपछि मेरो चित्त पनि बुझिसक्यो। त्यसैले म यो ऊ भनेर भन्दैन। त्यसैको आधारमा मैले अहिले गर्नुपर्ने कामहरू के हो त भन्ने कुरामा साथीले अहिले एउटा कुरा निकाल्यो। अब अहिले बनिरहेको कामहरू यो यथावत छँदैछ, तिमीहरूले देखेकै हो, तपाईँहरूले देखेर तपाईँहरूले चित्त बुझाएकै छ। र अब बाँकी कामहरू के आवश्यक छ त भनेर भन्दाखेरि तपाईँहरूलाई मैले भन्नै छ र सकेसम्म हामी पनि गर्नै छ। किनभने नि गरेर देखाउनु पर्यो नि, गरेर देखाएन भने बोले मात्रैले त पुग्दैन। त्यसैले अब यो भान्साघर, यो हाम्रो तपाईँ हाम्रो चाहिँ कार्यक्रम गर्ने भान्साघर त्यो बनाउनु पर्यो र त्यो भान्साघर बनाएर अब टिनको छाप्रो भने पनि हाल्नु पर्यो, टिनको छाप्रो हाल्नुला के गर्नुला, भान्साघर एउटा बनाउनु पर्यो भन्ने कुरा छ, त्यो पनि हामी गर्नै पर्ला। र अर्को कुरा के छ भने नि त्यो बाटोको हाम्रो पुरानो घर, पुरानो सानो घर छ नि, तपाईँहरूले देखेकै छ। अब त्यो बाटोभन्दा तल गइसक्यो, अब त्यसलाई पनि त उकाउनै पर्यो, त्यसलाई पनि त माथि ल्याउनु पर्यो अब बनाएर भनेर मैले चाहिँ त्यो पनि भत्काउँ, त्यो पनि गरौँ, त्यो पनि चाहिँ अब सबै अब यो दुई तिनवटा काम त हामीले गर्नु पर्यो नि त यो वर्ष दिनमा भन्ने विचार छ। तर अब सबैजनाको आधारै हो, र एउटा कुरो त म के भन्न चाहन्छु भने तपाईँहरूलाई हामी सुझाव पनि दिन्छौँ, तपाईँहरूले कुनै कुराहरूको पिर लान नगर्नुहोला, कुनै कुरामा यसमा पिर पारेर तपाईँहरू काम नगर्नुहोला। तपाईँहरू पनि म साथ र सहयोग दिनेमा म आफू तत्पर छु र मेरो छोराछोरीलाई भनेर बनाएको होइन, तपाईँहरूलाई भनेर बनाएको हो। मेरो छोराछोरी यहाँ बसे पनि छैन, छोराछोरी बाँचे पनि छैन, मेरो छँदा पनि छैन। म त तपाईँहरूको लागि भनेर ज्यान बचाएर तपाईँहरूको साथ र सहयोगमा हिँडेको मान्छे हो। त्यसैले म मेरो खर्च भने पनि नबुद्ध, बाँचे पनि नबुद्ध, मरे पनि नबुद्ध। मेरो नवबुद्धलाई चाहिँ मैले कसरी जोगाउँ भनेर भनेको थियो। यो नवबुद्ध चाहिँ जोगाउने यति हामीले यतिसम्म गर्नु सक्यो, यो नै ठुलो अवधि हो यो भन्ने कुरा जस्तो मलाई लागिरहेछ। सबैजनाले चाहिँ सुन्नुदिनु होला। अब नवबुद्ध भन्ने कुरा अघि नै उहाँले मेरो महासचिवले अब मेरो माननीयजीले भनिसक्यो कसरी नवबुद्ध राखेको र कसरी के गरेको भन्ने कुरामा, त्यसैले म त्यति भनिरहनु सक्दैन। अब चाहिँ कुरा के भयो भने हामीहरू अब यो भटभटाएर मात्रै हुँदैन, काम गरेर देखाउनु पर्यो भन्ने कुरामा मात्रै छ। मेरो यत्रो साथ सहयोग दिने दिदीबहिनी दाजुभाइ अब मामा माउलीहरू सबैजना छ। यसलाई चाहिँ मैले साथ सहयोग र मेरो मनले खाएको, मेरो मनले मानेको कुराहरू म गरेर तपाईँहरूको अगाडि देखाउनु छ। मेरो साथ सहयोग दिने भाइहरू छ। मलाई पनि कोही साथीभाइले अहिले साथ दिँदाखेरि ए के हो है, अहिले त मलाई अलिकता साथ सहयोग दियो भन्ने कुरामा पनि म आफ्नो निर्भरता दिन्छु, निर्भर लिएको छु। त्यसैले म अहिलेसम्मको लागिमा तपाईँहरूलाई राम्रो कुरा गर्दै म आफू आफ्नो र आफ्नो दाजुभाइ दिदीबहिनी सबैजनालाई म आशीर्वाद पनि दिन्छु र कोहीबाट आशीर्वाद पनि लिन्छु र कसैलाई चाहिँ मतलब चाहिँ सम्पर्कमा राम्रो भनेर पनि भन्छु, कोहीलाई अलिकता चाहिँ यताउति भयो भने नि तिमीले नराम्रो गर्यो भनेर भन्छ भने पनि म राम्रै चाहिँ देखाइदिन्छु भन्ने मात्रै मेरो कुरा छ। कसैजनालाई म नराम्रो, कसैलाई चाहिँ म राम्रो भनेर भन्दिनँ। सबैजना मिलेर काम गर्नु पर्यो भन्नेमा मात्रै मेरो ध्यान छ। यसैले म सबैजना साथीभाइलाई अब यही कुराहरू भन्दै मेरो आफ्नो दुई शब्द मैले यहीँ टुङ्ग्याउनु पर्ने होला जस्तो लाग्यो र असैहरूलाई भन्ने कुरा छ। अहिलेलाई चाहिँ म बिदा चाहन्छु। धन्यवाद। उद्घाटन पनि सुनाइदिन्छु ल।
कालो चिया हो यो?
यो त कालो त हो नि। कालो चिया, ब्ल्याक टी खाएको।
कालो चिया खै हेर्नु।
ब्ल्याक टी अलिअलि कलर आएको मात्रै हो।
Brown tea,
Green tea, Chinese tea.
ए यो रङ कम भएछ है।
Green tea हो यो चाहिँ।
यो ग्रिन टी हजुर।
ग्रिन टी ल लिनुहोस्। जाडोमा ग्रिन टी खाएको राम्रो हो एकदम।
खायो, यो खायो भने अलिकति।